दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ जनफ्रन्ट जनताको अधिकारमा। यति बेला हामी छौँ सिलगढीको दागापुर स्थित श्रमिक भवनमा र यहाँहरूलाई म कुनै पनि कुराहरू श्रमिकहरूको दुःखहरूको बारेमा यहाँहरूलाई भनिबस्नु पर्दैन, यहाँहरू अवगतै हुनुहुन्छ। गत लामो समयदेखि विभिन्न पहाडका चियाबारीका श्रमिकहरूले विभिन्न प्रकारको दुःखहरू भोगिरहेको समयमा यहाँहरूलाई थाहा नै छ, विभिन्न चियाबारीहरू बन्द भइसकेका छन्, धेरैवटा र धेरैवटा बन्द हुन लागेको चियाबारीहरू पनि रहेको छ। र यस्तै विभिन्न विषयहरूमा यहाँहरूलाई जानकारी दिन पर्दा श्रमिक भवनमा आजको विशेष गरी म यहाँलाई जानकारी गराउन चाहन्छु। आज तीनवटा चियाबारीहरू बन्द चियाबारीहरूलाई लिएर यस श्रमिक भवनमा मिटिङ अथवा बैठक चलिरहेको थियो भने योभन्दा अगावै पन्दाम चियाबारी अनि कलेज भेल्ली चियाबारीलाई लिएर बैठक भइसकेको छ। यति बेला भित्र विभिन्न श्रमिक सङ्गठनहरूको साथमा यहाँलाई जानकारी गराउँ, 10 वर्षदेखि बन्द रहेको पानीघट्टा चियाबारी, जसमा गत लामो समयदेखि जो विभिन्न श्रमिकहरू जो बन्द पानीघट्टा चियाबारीका श्रमिकहरू छन् उनीहरू अनसनमा छन् भने त्यसै चियाबारीलाई लिएर आज यहाँ यति बेलासम्म पनि यो रातको यो अन्धकारमा पनि यति बेला बैठक चलिरहेको छ भित्र। र तपाईँहरूलाई म यो विषयमा विभिन्न जानकारीहरू गराउन लागिरहेकी छु र के कस्तो कुराहरू रहेको छ भन्ने विषयमा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। आज बन्द चियाबारीहरूलाई लिएर जुन चाहिँ विभिन्न श्रमिक सङ्गठनहरू जसलाई आजको यस बैठकमा बोलाएको छ, त्यसमा रहेको छ Hill Terai Dooars Plantation Workers Union, त्यसरी नै Darjeeling Terai Dooars Plantation Labourers Union, त्यसरी नै हिमालयन प्लान्टेसन वर्कर्स युनियन अनि तृणमूल चिया बगान श्रमिक युनियन। र यी चारवटा जति पनि श्रमिक सङ्गठनहरू छन्, यी चारवटा श्रमिक सङ्गठनहरूलाई लिएर भित्र यति बेला बैठक चलिरहेको छ। हामी यहाँलाई यो जानकारी लगातार रूपमा गराइरहेका छौँ र अबको केही क्षण पश्चात नै भित्र जब बैठक सकिन्छ, बैठक सकेर निस्किसकेपछि हामी यहाँलाई जानकारी गराउनेछौँ के कस्तो कुराहरू रहेको छ भन्ने विषयमा। र यहाँलाई जानकारी गराउँ, 157 दिनदेखि लगातार रूपमा 157 दिनसम्म आज पनि यसरी पानीघट्टा चियाबारीमा अनसन बसिरहेका छन् श्रमिकहरू। र यति बेला रातको अन्धकारमा लगभग यहाँलाई जानकारी गराउँ, यति बेला 8:30 भइसकेको छ, रातको 8:30 भइसकेको छ। सम्पूर्ण श्रमिकहरू यति बेला दिनभरिको खटाइपछि यति बेला उहाँहरूले आराम गर्नुपर्ने समयमा यति बेला यो अत्यन्तै दुःखद यो स्थिति छ। यति बेला विभिन्न चियाबारीलाई लिएर यहाँलाई फेरि पनि जानकारी गराउँ, गत 10 वर्षदेखि बन्द रहेको पानीघट्टा चियाबारीलाई लिएर आज यसरी मालिक पक्ष अनि चारवटा ट्रेड युनियनहरूको अनि श्रमिक पक्षमा आज यति बेला बैठक चलिरहेको छ र यति बेला धेरैले आशा साँचेर बसेका छन् कि अब साँच्चै पानीघट्टा चियाबारी खुल्ने हो त, कि पानीघट्टा चियाबारीका श्रमिकहरूले जति पनि पाउनुपर्ने साहुलियतहरू, जति पनि उहाँहरूको माग अनुसारको जति पनि साहुलियतहरू छ, उहाँहरूको काम रहेको छ, त्यो के फिर्ता पाउने हो त? 10 वर्षदेखि उहाँहरूले जस्तो प्रकारले समस्याहरू भोगिरहेका छन् चिया श्रमिकहरूले, एउटा मात्र उहाँहरूको कमाइ खाने जुन चाहिँ चिया मजदुरी रहेको छ त्यो पनि नपाइसकेपछि उहाँहरू कस्तो स्थितिमा छ भन्ने विषयमा यहाँलाई अवगतै छ र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, 157 दिन पुगिसकेको छ पानीघट्टा चियाबारीका श्रमिकहरू अनसन बसेको र आज यसरी अन्ततः यहाँ बैठक हुन लागि बैठक भइरहेको छ। यति बेला पनि बैठक चलिरहेको छ। यहाँ योभन्दा अगावै यहाँलाई जानकारी गराउँ, पन्दाम चियाबारी अनि त्यसरी नै कलेज भेल्ली चियाबारीलाई लिएर बैठक भइसकेको छ भने यति बेला पानीघट्टा बन्द पानीघट्टा चियाबारी जो गत 10 वर्षदेखि बन्द रहेको छ, 157 दिन आज श्रमिकहरू अनसनमा छन् र त्यस चियाबारीलाई लिएर यति बेला भित्र बैठक चलिरहेको छ र अबको केही क्षण पश्चात नै बैठक सकिनेछ। अनि बैठक सकिसकेपछि के कस्तो कुराहरू भए त आजको बैठकमा र के एउटा ठुलो प्रश्न चिन्ह रहेको समस्त यति बेला पानीघट्टा चियाबारी लगायत जति पनि चियाबारीहरू छन्, सम्पूर्ण पहाडभरिका चियाबारीहरूले पर्खेर बसेका चिया श्रमिकहरूले पर्खेर बसेको के पानीघट्टा चियाबारी 10 वर्षपछि खुल्ने हो त? यो एउटा ठुलो प्रश्न चिन्ह, ठुलो जिज्ञासा यति बेला समस्तको मनमा उठिरहेको समय। अबको केही क्षण पश्चात नै हामी जो बैठकमा बस्नुभएको श्रमिक संगठनका प्रतिनिधिहरू छन् उहाँहरू निस्किसकेपछि हामी यहाँलाई अवश्य पनि के कस्तो भयो त भन्ने विषयमा जानकारी गराउनेछौँ। अबको केही क्षण पश्चात नै हामी यो सम्पूर्ण जानकारी लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ र तपाईँहरू कहीँ पनि नजानुहोला के हुने हो त पानीघट्टा चियाबारीको श्रमिकहरूको भविष्य के हो त, त्यो सम्पूर्णले अबको केही क्षण पश्चात नै अवश्य पनि जान्न सक्नुहुनेछ। र यहाँलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, यति बेला हामी छौँ सिलगढीको दागापुर स्थित श्रमिक भवनमा, जहाँ आज दिउँसोदेखि नै यति बेला लगभग 5 बजीदेखि विभिन्न चियाबारीहरूलाई लिएर भइरहेको, त्योभन्दा अगावै दुईवटा चियाबारीलाई लिएर भइसकेको थियो भने यति बेला पानीघट्टा चियाबारी जो विगत 10 वर्षदेखि बन्द रहेको छ र बन्द पानीघट्टा चियाबारी रहेको छ। यसै बैठकलाई लिएर हामीले यहाँलाई अपडेट दिइरहेका छौँ। यहाँलाई फेरि पनि जानकारी गराउँ, भित्र चारवटा श्रमिक संगठनका प्रतिनिधिहरू यति बेला बैठकमा छन्, जसमा Hills Terai Dooars Plantation Workers Union, त्यसरी नै Darjeeling Terai Dooars Plantation Labour Union, त्यसरी नै हिमालयन प्लान्टेसन वर्कर्स युनियन र तृणमूल चिया बगान श्रमिक युनियन यति बेला भित्र छन् र ती श्रमिक संगठनहरूले यति बेला भित्र बैठक गरिरहेको छ। र अबको केही क्षण पश्चात नै आज के पानीघट्टा चियाबारीको भविष्य निर्धारित हुने हो त, कि नयाँ मालिक आउने हो त पानीघट्टा चियाबारीमा? चियाबारीका श्रमिकहरूले आजसम्म देखेको 157 दिनसम्म उहाँहरूले बैठकमा, उहाँहरूले एउटा अनसनमा बसेर जस्तो प्रकारको दुःखहरू भोगिरहेका थिए, जस्तो प्रकारको मागहरू उहाँहरूले गरिरहनु भएको छ, के त्यो मागहरू साँच्चै नै अन्ततः पूर्ण हुने हो त? उहाँहरूले चाहेको, उहाँहरूले चाहे जस्तै उहाँहरू बगानमा पहिले जस्तै नै जुन चाहिँ 10 वर्ष अघि उहाँहरू हुनुहुन्थ्यो त्यस्तै नै त्यो स्थिति हुने हो त पानीघट्टा चियाबारीको? यो पक्कै पनि एउटा ठुलो जिज्ञासा अनि प्रश्न चिन्ह बनेर यति बेला रहेको छ। र यति बेला हामीले यो प्रत्यक्ष प्रसारण यहाँलाई श्रमिक भवन जुन चाहिँ सिलगढीको दागापुरमा अवस्थित छ र सिलगढीको दागापुर स्थित श्रमिक भवनबाट हामीले यो दृश्य अनि यो अपडेट यहाँलाई दिइरहेका छौँ। र अबको कहीँ पनि नजानु होला, अबको केही क्षण पश्चात नै हामी यस चियाबारीलाई लिएर, पानीघट्टा चियाबारीलाई लिएर के कस्तो निर्णय भयो त भित्र भन्ने बारेमा केही क्षण पश्चात जति पनि प्रतिनिधिहरू भित्र जानुभएको छ ती प्रतिनिधिहरूबाट हामी जान्नेछौँ बैठकमा के कस्तो कुराहरू भयो, पानीघट्टा चियाबारीको श्रमिकहरूले के कस्तो न्याय पाउने हो या होइन भन्ने विषयमा हामी अबको केही क्षण पश्चात नै यहाँलाई अवश्य पनि जानकारी गराउनेछौँ। यति बेला हामी यहाँलाई फेरि पनि जानकारी गराउँ, हामी छौँ श्रमिक भवनमा र पानीघट्टा चियाबारीलाई लिएर यति बेला भित्र बैठक चलिरहेको छ। रातको यो अन्धकारमा यति बेला हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा हामी के के भइरहेको छ भन्ने विषयमा ताजा जानकारी दिनको निम्ति तपाईँहरू जतिले पनि यति बेला पानीघट्टा चियाबारीको अवस्थालाई लिएर सोचिरहनु भएको छ, के होला त आज पानीघट्टा चियाबारीको भविष्य निर्धारण होला कि नयाँ मालिक आउला या त के होला उहाँहरूको भविष्य भन्ने विषयमा पक्कै पनि यहाँहरूले सोचेर बसिरहनु भएको छ, पर्खेर बसिरहनु भएको छ भने केही क्षण अझ पर्खेर बस्नु होला। अबको केही क्षण पश्चात नै जब भित्र जानुभएका प्रतिनिधिहरू निस्कनेछन् र बैठकपछि के कस्तो निर्णय भयो भन्ने विषयमा हामी अवश्य पनि यहाँलाई समस्त जानकारी गराउनेछौँ र यहाँलाई हामीले ताजा जानकारी दिनको निम्ति यति बेला श्रमिक भवनमा नै हामी छौँ र अहिलेसम्म पनि लगभग 8:30 भइसकेको छ र रातको 8:30 बजीसम्म पनि भित्र बैठक चलिरहेको छ र समस्तको यति बेला समस्त पानीघट्टा चियाबारीका श्रमिकहरू जो 10 वर्षदेखि आफ्नो बगानमा पहिले जस्तै सुचारू रूपमा कार्य गर्न पाएका छैनन्, ती श्रमिकहरूले पक्कै पनि यति बेला पर्खेर बसेका छन्। के हुने हो त हाम्रो भविष्य निर्धारण भनेर उहाँहरू पर्खेर बसेका छन् भने उहाँहरूलाई पक्कै पनि आज न्याय पाउने ठुलो आशा राखेर यति बेला श्रमिक भवनमा के कस्तो कुराहरू भइरहेको छ भनेर उहाँहरूले पर्खेर बस्नुभएको भएका छन् र उहाँहरूको निम्ति नै हामीले यसरी प्रत्यक्ष रूपमा यहाँको के कस्तो स्थिति रहेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ र अबको केही क्षण पश्चात नै हामी यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। अबको केही क्षण पश्चात नै हामी यहाँहरूलाई पनि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। के हुने हो त पानीघट्टा चियाबारीका श्रमिकहरूको स्थिति?
अब के श्रमिकहरूले साँच्चै पहिले जस्तै सुचारू रूपमा बगानमा काम गर्न जान पाउनुहुने हो या त के कस्तो कुराहरू हुने हो भन्ने विषयमा हामी यहाँलाई अवश्य पनि जानकारी गराउनेछौँ। र हामीलाई लगभग भित्र बैठक सकिन लागेको यहाँ हामीले जानकारी पाइरहेका छौँ भने अबको केही क्षण पश्चात नै उहाँहरू भित्रबाट निस्कनुहुनेछ। जो प्रतिनिधिहरू श्रमिकहरूलाई प्रतिनिधित्व गरेर जानुभएको छ उहाँहरूले के कस्तो भित्र भयो भन्ने विषयमा अबको केही क्षण पश्चात नै उहाँहरू निस्किसक्नु भएपछि हामी समस्त जानकारी यहाँलाई दिलाउनेछौँ। र यति बेला हामी फेरि पनि यहाँलाई जानकारी गराउँ, बन्द जो 10 वर्षदेखि बन्द रहेको पानीघट्टा चियाबारीलाई लिएर यति बेला श्रमिक भवनमा मालिक पक्ष अनि जति पनि श्रमिक सङ्गठनका प्रतिनिधिहरू छन् उनीहरूमाझ यति बेला बैठक भइरहेको छ। र आजको बैठकले यो समस्त कुराहरू नै पानीघट्टा चियाबारीको समस्यालाई लिएर यति बेला भइरहेको छ भने 157औं दिनको यो जुन चाहिँ अनसन उहाँहरूले पार गरिसक्नु भएको छ। हामी आशा गरौँ 158औं दिन उहाँहरू पक्कै पनि जुन चाहिँ अनसन छ अनसनमा बस्न नपरोस्। र अहिलेसम्मको जानकारी अनुसार हामीले केही पोजिटिभ अथवा सकारात्मक जानकारीहरू हामीले भित्रबाट पाइरहेका छौँ। हामीले आशा त्यही नै साँचिरहेका छौँ र यति बेला हामीले पाएको सूचना अनुसार यति बेलासम्म केही पोजिटिभ कुराहरू नै भित्र भइरहेको भन्ने हामीले जानकारी पाएका छौँ। र को को यति बेला भित्र हुनुहुन्छ त, कुन चाहिँ कुन चाहिँ श्रमिक सङ्गठनका प्रतिनिधिहरू छन् त भित्र भन्ने बारे फेरि पनि एकपटक जानकारी गराउन चाहन्छौँ। Hills Terai Dooars Plantation Workers Union, त्यसरी नै Darjeeling Terai Dooars Plantation Labour Union, Himalaya Plantation Workers Union अनि तृणमूल चिया बगान श्रमिक युनियनका चारवटा प्रतिनिधिहरूलाई आजको यो बैठकमा बोलाइएको थियो भने मालिक पक्ष पनि रहेको हामीले जानकारी पाएका छौँ। र अबको केही क्षण पश्चात नै भित्र भएको समस्त कुराहरू लिएर उहाँहरू बाहिर आउनुहुनेछ। त्यसपछि पानीघट्टा चियाबारीका श्रमिकहरूले पर्खेर बस्नु यति बेलासम्म प्रतीक्षा साँचेर बस्नुभएको आजको परीक्षाको यो घडी साँच्चै नै हामीलाई लागिरहेको छ। यति बेला श्रमिकहरूले एउटा ठुलो आशा राखेर पर्खेर बसिरहनु भएको छ। उहाँहरूको के कस्तो हुने हो भन्ने विषय क्षण पश्चात नै हामी यहाँलाई सम्पूर्ण जानकारी गराउनेछौँ। यति बेला हामीले यहाँलाई यो सोझो दृश्य देखाइरहेका छौँ श्रमिक भवनबाट। यहाँले देख्न सक्नुहुनेछ दागापुर स्थित, सिलगढीको दागापुर स्थित श्रमिक भवनमा यति बेला विभिन्न श्रमिक संगठनका प्रतिनिधिहरू भित्र छन् र यहाँलाई जानकारी गराउँ, आज योभन्दा यति बेला पानीघट्टा चियाबारीलाई लिएर बैठक भइरहेको छ भने योभन्दा अगावै पन्दाम चियाबारी अनि कलेज भेली चियाबारीलाई लिएर यति बेला बैठक सकिसकेको छ र पानीघट्टा चियाबारीलाई लिएर बैठक भइरहेको छ जो बन्द रहेको छ, लामो समयदेखि बन्द रहेको, 10 वर्षदेखि बन्द रहेको, 157 दिनसम्म अनसन बसेर उहाँहरूले आफ्नो चियाबारी खोल्नुपर्छ, हामीले पहिले जस्तै चियाबारीमा कार्य गर्नु पाउनुपर्छ भनेर बस्नुभएका श्रमिकहरूको के आज साँच्चै उहाँहरूको जुन चाहिँ आकाङ्क्षा छ, उहाँहरूको इच्छा छ, उहाँहरूको माग रहेको छ, त्यो के पुरा हुने हो त? एउटा ठुलो प्रश्न चिन्ह यति बेला छ। र यहाँहरू जतिजनाले पनि हामीलाई हेरिरहनु भएको छ लाइभ मार्फत, यहाँहरूको कुनै जिज्ञासा भए पक्कै पनि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ र हामीले धेरैजनाको कमेन्टहरू पनि यहाँ देखिरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले यति बेला कुनै पनि यो चियाबारीको लाई लिएर तपाईँहरूलाई के लाग्छ त, आजको यो जुन चाहिँ बैठक भइरहेको छ यो बैठकमा कस्तो प्रकारको निर्णय आउनु पर्ने हो, यहाँलाई के लाग्छ, पक्कै पनि यहाँले हामीलाई कमेन्ट मार्फत पनि लेखेर पठाउन सक्नुहुनेछ। र अबको केही क्षण पश्चात, अब केही क्षण मात्र यहाँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ र पानीघट्टा चियाबारीलाई लिएर आज जुन चाहिँ समस्त चिया श्रमिकहरूले पर्खेर बस्नुभएको, उहाँहरूले एउटा ठुलो आशा भरोसा राखेर बस्नुभएको जुन चाहिँ आजको बैठक छ, यो बैठकको निर्णय लिएर हामी केही क्षण सुनाउनेछौँ। जो भित्र पस्नुभएका प्रतिनिधिहरूबाट नै हामी के कस्तो कुराहरू भयो भन्ने विषयमा हामी यहाँलाई जानकारी दिनेछौँ। र यति बेलासम्म हामीले पाएको सूचना अनुसार चाहिँ केही सकारात्मक कुराहरू नै भइरहेको भन्ने हामीले जानकारी पाइरहेका छौँ र आशा गरौँ 158 दिन पानीघट्टा चियाबारीका श्रमिकहरू अनसन बस्न नपरोस्। पक्कै पनि उहाँहरूले जस्तो चाहेका छन् उहाँहरूको चाहना अनुसारको आजको यो बैठकको फलाफल निस्कियोस् भन्ने हामीले आशा साँचेर बसेका छौँ र तपाईँहरू समस्तले पनि सायद त्यही आशा साँचेर बस्नुभएको होला। यहाँले हामीलाई कमेन्ट मार्फत आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। हामीलाई धेरैजनाले हेरिरहनु भएको छ। यहाँले हामीलाई यसै लाइभमा।
यहाँहरूको आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ र के कस्तो हुनुपर्ने लाग्छ यहाँहरूलाई त्यो पनि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। र अबको केही क्षण पश्चात प्रतिनिधिहरू बाहिर निस्कनेछन् र अबको प्रतीक्षाको यो घडी पक्कै पनि अब अन्तिम रहेको छ र यति बेला मौसम पनि पानी पर्न लागेको छ, राति निकै रात बितिसकेको छ। यति बेलासम्म हामीले पनि प्रतीक्षा गरिरहेका छौँ पानीघट्टा चियाबारीलाई लिएर के कस्तो कुराहरू हुने हो त भन्ने विषयमा र लगभग 9 बज्न लागिसकेको छ र अब हामी यहाँहरूलाई यो जानकारी यति बेला पनि गराइरहेका छौँ श्रमिक भवन अघिबाट। यति बेला हामी श्रमिक भवन परिसरमा नै छौँ र यहाँ पानीघट्टाका जति पनि श्रमिकहरूले पर्खेर बस्नु भएको छ ती श्रमिकहरूको जुन चाहिँ जिज्ञासा छ त्यसलाई हामी क्षण भए पनि तत्काल देखाउने एउटा आशा राखेर लगभग अब 10 मिनट मात्र रहेको हामीले जानकारी पाएका छौँ। अब जुन चाहिँ बैठकभित्र चलिरहेको छ विभिन्न श्रमिक सङ्गठनका प्रतिनिधिहरू अनि मालिक पक्ष माझ भइरहेको बैठकको अब लगभग 10 मिनट मात्र भएको भन्ने हामीले भर्खरै भित्रबाट सूचना, आज भइरहेको बैठक लगभग सकारात्मक भइरहेको भन्ने पनि हामीले जानकारी पाइरहेका छौँ। के कस्तो भयो भन्ने विषयमा भने सम्पूर्ण जानकारी भने अबको 10 मिनट लगभग 10 मिनटपछि यहाँहरूले सबै जानकारी पाउनुहुनेछ र यति बेला पनि बैठक चलिरहेको छ। लगभग 9 बजीसम्म आजको बैठक चल्ने हामीले सम्भावना देखिसकेका छौँ भने यहाँहरूलाई के लाग्छ यस विषयमा पक्कै पनि यहाँहरूले आफ्नो अमूल्य प्रतिक्रिया राख्नुहोला। पानीघट्टा चियाबारीका जति पनि श्रमिकहरू छन् उहाँहरूको दुःख 157औं दिनसम्म बसेको जुन चाहिँ अनसन उहाँहरू भोकभोकै बस्नुभएको ती श्रमिकहरूको दुःख यहाँलाई के लाग्छ पक्कै पनि यहाँहरूले हामीलाई प्रतिक्रिया राख्नुहुनेछ। अबको केही क्षण पश्चात नै हामी यहाँहरूलाई समस्त जानकारी दिनेछौँ र यहाँहरूलाई फेरि पनि जानकारी गराउँ भित्र भइरहेको जुन चाहिँ बैठक रहेको छ आजको बैठक विशेष गरी यति बेला भने पानीघट्टा चियाबारीको बन्द जो 10 वर्षदेखि बन्द पानीघट्टा चियाबारी रहेको छ, बन्द पानीघट्टा चियाबारीलाई लिएर यति बेला बैठक चलिरहेको छ जसमा Hill Terai Dooars Plantation Workers Union, त्यसरी नै Darjeeling Terai Dooars Plantation Labour Union, Himalayan Plantation Workers Union र तृणमूल चिया बगान श्रमिक युनियनका प्रतिनिधिहरू यति बेला मालिक पक्ष पनि भित्र रहेको हामीले जानकारी पाएका छौँ र मालिक पक्षसँग भइरहेको आजको बैठकले के पानीघट्टा चियाबारीको जति पनि श्रमिकहरू छन् उनीहरूको भविष्य निर्धारण गर्ने हो त कि साँच्चै उहाँहरूले न्याय पाउने हो त, यो एउटा ठुलो प्रश्न चिन्ह यति बेला हामीले हाम्रो अघि रहेको छ। र अब नै यो बैठक सकेपछि हामी समस्त जानकारी यहाँलाई दिनेछौँ र कहीँ पनि नजानुहोला, यहाँले प्रतीक्षा साँचेर बस्नुहोला। अबको केही क्षण पश्चात नै बैठक सकिनेछ र अबको केही क्षण पश्चात जति जो प्रतिनिधिहरू भित्र गएका छन् ती प्रतिनिधिहरू निस्किसके पश्चात हामी उहाँहरूबाट के कस्तो भयो आजको बैठकमा भन्ने बारेमा सबै जानकारीहरू लिएर हामी फेरि पनि यहाँहरू समक्ष अब केही क्षण पश्चात नै अर्को लाइभ लिएर उपस्थित हुनेछौँ यहाँहरूको समक्ष। र यति बेला भने हामी फेरि पनि यहाँलाई एकपटक अन्त्यमा जानकारी गराउन चाहन्छौँ। यति बेला हामी छौँ सिलगढीको दागापुर स्थित श्रमिक भवनमा, जहाँ 10 वर्षदेखि बन्द पानीघट्टा चियाबारीलाई लिएर यति बेला बैठक चलिरहेको छ र आजको बैठकले पक्कै पनि बन्द पानीघट्टा चियाबारी खुल्ने हो या होइन भन्ने एउटा ठुलो जिज्ञासा बीचमा चलिरहेको यो बैठकलाई लिएर यति बेला हामीले यहाँबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र केही क्षण पश्चात नै यसको फलाफल पनि हामी यहाँहरू समक्ष लिएर आउनेछौँ। के कस्तो भयो भित्र भन्ने बारेमा पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ र यो पनि जानकारी गराउन चाहन्छौँ हामी यसभन्दा अगावै पन्दाम चियाबारी अनि कलेज भेल्ली चियाबारीलाई लिएर पनि बैठक भइसकेको छ र अबको केही क्षण पश्चात नै पानीघट्टा चियाबारीलाई लिएर भएको बैठकको फलाफल हामी यहाँहरू समक्ष लिएर कहीँ पनि नजानुहोला। अबको केही क्षण पश्चात हामी फेरि अर्को लाइभ लिएर उपस्थित हुनेछौँ। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ जनफ्रन्ट जनताको अधिकारमा। यति बेला यहाँलाई जानकारी गराउँ, आजको जुन चाहिँ पानीघट्टा चियाबारीलाई लिएर बसेको बैठक यति बेला समाप्त भइसकेको छ भने यति बेला यहाँले देख्न सक्नुहुनेछ जति पनि चारवटा श्रमिक सङ्गठनहरूका जति पनि प्रतिनिधिहरू भित्र बैठकमा बसेका थिए उहाँहरू निस्किसक्नु भएको छ र आजको बैठकको निर्णय के कस्तो भयो त भन्ने विषयमा हामी उहाँहरूबाट जान्नेछौँ।
ढिलो भइसक्यो। पक्रिदिनु है, लु पक्रिदिनु लु। यो सबभन्दा अर्को मान्छे बोल्छ।
त बोल्नै पर्छ सर।
सोध्नु न, सोध्नु पर्यो नि।
सुरजजी, जुन चाहिँ आजको पानीघट्टा चियाबारीलाई लिएर भएको बैठक थियो है, के कस्तो निर्णय भयो त्यो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
पहिला त सबैलाई नमस्ते, जय गोर्खा। विशेष गरेर यो 10 वर्ष अगाडिदेखि बन्द भएको गार्डन है, यो गार्डन अब एउटा हाइकोर्ट सुप्रिम कोर्टमा एउटा लिटिगेसन भएको गार्डन है। धेरै मुस्किल थियो, धेरै सङ्घर्षको कुराहरू थियो, तर लास्टमा आएर आज मिटिङ भयो, ट्राइपार्टाइट भनौँ, म्यानेजमेन्ट पनि थियो, गभर्मेन्ट लेभलबाट पनि थियो। अन्त मिटिङ चाहिँ बाइपार्टाइट साइन भएको छ र आजदेखि 2 तारिकदेखि चाहिँ पानीघट्टा चिया बगान चाहिँ खोलिने भयो।
त्यो एउटा खुसी।
एउटा खुसीको कुरा छ है। र एउटा यो गार्डन चाहिँ एउटा हाइकोर्टमा लिटिगेसन भएको कारणले कतिवटा कानुनी कुराहरू पनि थुप्रो छ र यो कानुनी कुराहरूलाई पनि पन्चाएर है आज हामी पानीघट्टा चिया बगान खोल्नुमा सक्षम भएको छौँ। र विशेष गरेर म सबै युनियनको साथीहरूलाई अनि त्यहाँको श्रमिकहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। आज म यति नै बोल्न चाहन्छु, उहाँ बोल्नुहुन्छ।
नमस्कार। र आज जुन चाहिँ तीनवटा गार्डन विषयलाई लिएर आज मिटिङ बोलाएको थियो है, एउटा पान्दम, कलेज भ्याली अनि पानीघट्टा। अनि दुईवटा गार्डनको पनि अघि हाम्रो डिस्कसन भयो, जुन प्रकारको डिस्कसनहरू भएको छ र त्यो आधारमा भोलि 1 बजी कलेज भ्याली जान्छ अनि 4 बजी चाहिँ हाम्रो पान्दम चिया बगानमा पनि म्यानेजमेन्टको मान्छेहरू जान्छ र के कसो चाहिँ हिसाब किताबहरू त्यो सबै अब एउटा लिएर ल्याउनुको लागि चाहिँ जाने भएको छ उहाँहरू है। त्यसको बादमा फेरि हामी 2 तारिक या 3 तारिकको दिन यही जग्गामा अर्को एउटा मिटिङ गरेर त्यो दुईवटा बगानको लागि पनि गर्छौँ। र आज जुन प्रकारले आज पानीघट्टा बगानलाई 10 वर्ष भयो भनौँ बन्द भएको है, र त्यसमा अहिले फ्याक्ट्रीको अवस्थाहरूदेखि लिएर हाम्रो श्रमिक दाजुभाइहरू जति पनि हाम्रो काम गर्ने, हाम्रो बगानमा खटिखाने हाम्रो श्रमजीवी हाम्रो जति पनि थियो हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू, हाम्रो स्टाफ सब स्टाफहरू, उहाँहरूको निम्ति नै आज हामीले यो बाइपार्टेट मिटिङ भयो भनौँ है। यो बाइपार्टेट मिटिङ भएर 2 तारिकदेखि चाहिँ यो बगान सुचारू रूपले खोलिने भएको छ। र यसमा अघि हाम्रो सुरजज्यूले भनिहाल्यो, यो हाइकोर्टमा केस भएको कारणले गर्दामा कतिवटा एउटा लिगल म्याटरहरू पनि छ, त्यो विषयलाई पनि पन्छाएर पनि आज गभर्मेन्टले जुन प्रकारले आज इनिसिएटिभ लिएर एउटा मिटिङ बोलायो, यसको निम्ति म हाम्रो एडिसनल साहब अनि लेबर डिपार्टमेन्ट हाम्रो जति पनि छ उहाँहरूलाई पनि म हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट साथसाथै पानीघट्टाको सम्पूर्ण श्रमिकको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अनि जुन प्रकारले आज मालिकले एउटा इच्छा देखाएर उहाँले एउटा बगानलाई सुचारू रूपले चलाउँछु भनेर जुन चाहिँ भन्नुभएको छ, उहाँ प्लान्टर्स अहिलेको होइन, उहाँको दार्जिलिङमा पनि छ एउटा बगान, ओरेन्ज भ्याली भयो, अनि मिरिकमा हाम्रो पगडी अनि गैयाबारी पनि बगान छ उहाँको, र उहाँ पुरानो मालिकै हुनुहुन्छ। र हामी आशावादी छौँ यी पानीघट्टालाई पनि उहाँले अरू बगान जसरी चलाएको छ त्यसरी नै चलाउनुहुन्छ भन्ने।
भनेपछि दाजु जस्तो प्रकार
अच्छा दाजु, जति पनि बकाया राशिहरू थियो है श्रमिकहरूको, के उहाँहरूले पाउनेछन्?
उहाँहरूको जुन चाहिँ काम पहिलाको एक महिनाको स्यालेरी बाँकी थिएछ है, त्यो एक महिनाको स्यालेरी दिने भयो।
हजुर।
अनि अर्को कुरा चाहिँ जुन चाहिँ श्रमिकहरूको पनि एक महिनाको 2 फोर्टनाइटको पेमेन्ट दिनुभयो। अनि अरू चाहिँ त्यही हो, अघि मैले भनिहालेँ, यो कतिवटा लिगल म्याटर भएको कारणले गर्दामा हाइकोर्टमा छ, त्यो कुरा भइसकेपछि पुनः खोल्नेछ।
अच्छा, 2 तारिकदेखि बगान पूर्ण रूपमा
धन्यवाद।
के भन्नुहुन्छ तपाईँ? मालिकको नाम पनि बताइदिनुहोस्।
भनेपछि आजको तिनवटै जुन चाहिँ बैठक थियो है, तिनवटै चियाबारीलाई लिएर हामी सकारात्मक भएको मान्न सक्छौँ है।
विशेष चाहिँ हजुर मोटामोटी तपाईँको म अब तृणमूल चिया बगान श्रमिक युनियनको पक्षबाट म दीपक प्रधान हो। सबैलाई नमस्कार। आजको दिनमा जुन चाहिँ चिया उद्योगमा जुन चाहिँ खलबली बन्द हुने जुन चाहिँ प्रथाहरू चलिरहेको छ, त्यसकै दृष्टान्तमा अहिले भर्खर पानीघट्टाको मिटिङ हाम्रो सिद्धियो, दुईटा अघि नै सिद्धिएको थियो। अनि यसमा एउटा सरकारको पनि नजर थियो। हामीले के अरे सोसल संसारबाट पनि मिडियाबाट पनि हामीले पानीघट्टाको धेरै त्यहाँ आन्दोलनहरू जुन प्रकारले त्यो बगानको अवस्थामा जुन चाहिँ दयनीय अवस्थामा पुगेको थियो, सरकारको समक्षमा पनि हामीले यो कुरोहरू पुर्याइदिएका थियौँ। सरकारकै एउटा चेष्टाले भनौँ, आज हामी श्रमिक वर्ग, हामी मालिक वर्ग लिएर एउटा बगानलाई कुन प्रकारले फेरि पुनर्वृत्ति कसरी त्यसलाई जगाउने भनेर 2 तारिकदेखि त्यो बगानलाई खोल्ने एउटा निर्णय चाहिँ भयो। अब यो कुरो यसलाई हामीले अब सकारात्मक हेर्नु पर्यो, किनभने आज दार्जिलिङमा हाम्रो मेजोरिटी अफ the workers चियाबारीमा नै छ। अनि यसरी दिनदिनै चियाबारीहरू बगान बन्द भएकोले गर्दाखेरि हाम्रो विशेष चाहिँ सोसल इकोनोमीमा धेरै फरक पर्दैछ। त्यसले गर्दाखेरि अब यो बगान त खुलेको छ, बगान खुल्यो भन्दैमै सबै समस्याको समाधान भयो भन्नु पनि मिल्दैन। यसमा कतिवटा अघि पूर्व वक्ताले भनिहाले, यसमा लिगल कतिवटा एस्पेक्ट्सहरू छ। यो हाइकोर्टमा यसको केस चलिरहेको छ अनि तपाईँहरूलाई पनि थाहा छ, कोर्टमा कुनै कुरो लम्बित भएपछि धेरै कुरोमा हामी स्पष्ट रूपले तपाईँहरूलाई केही भन्नु पनि अप्ठ्यारो छ। त्यसले गर्दा अब हाम्रोमा चाहिँ एउटा सबैलाई अब तपाईँहरूले पनि पानीघट्टाको इस्युलाई धेरै उठाइदिनु भएको थियो। आज एउटा समाधानको मार्ग पायौँ। 2 तारिकदेखि त्यो बगानलाई एउटा नयाँ तरिकाले नयाँ प्रयासले खोलिँदैछ। सबैलाई हाम्रो तर्फबाट शुभकामना छ अनि सबैलाई बधाई पनि छ।
अच्छा, पहिलाको जस्तो स्थितिमा पानीघट्टा चिया बगान आउँदैन भन्नेमा कति तपाईँ आश्वस्त हुनुहुन्छ?
धन्यवाद। अब यस्तो हो, तपाईँको कुनै पनि कुरो तपाईँले कुनै गाडी किन्नुभयो, ग्यारेजमा राखिदिनु भयो, अनि जाने बित्तिकै त्यसलाई स्टार्ट गर्दा त हुँदैन, त्यसको टायर कुहेको हुन्छ, त्यसले गर्दा धेरै यहाँ प्रब्लम्सहरू आउँछ, त्यो पुनरावृत्ति हुन्छ। त्यो चाहिँ तपाईँको मालिक पक्ष र श्रमिक पक्षको यदि एउटा टिमवर्क भयो भने त्यो बगान यस्तो भौगोलिक स्थानमा छ। हिजोको दिनमा पानीघट्टा तराई बगानको एउटा सर्वश्रेष्ठ बगानमा गनिन्थ्यो, हुनसक्छ त्यसले फेरि पहिलाको त्यो गौरवलाई ल्याउन सक्छ होला। त्यसमा त हाम्रोमा एउटा इच्छा शक्ति पनि हुनु पर्यो। सबै कुरो त इच्छा शक्तिबाटै हुन्छ अनि इच्छा शक्ति खालि मालिकको होइन, हामी श्रमिकहरूको पनि हुनु पर्यो। इच्छा शक्ति छ भने त where there is will there is way भन्ने कुरो छ, तपाईँहरूलाई थाहा नै छ। धन्यवाद छ होला।
धेरै धेरै र दर्शकवृन्द, यहाँहरूलाई हामी अन्यसँग पनि कुराकानी गर्नेछौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष जेएनएलएफ एसपीडब्ल्यूको तर्फबाट है, म वीरेन्द्र छेत्री। विशेष गरी अब आजको मिटिङ एउटा
के बोल्छन् बोल।
सकारात्मक नकारात्मक दुईटै दृष्टिकोणले हेर्दाखेरि एउटा अब फेरि पानीघट्टा केही
औ तिम्रो खबर भेट्छ नि अहिले के भएको?
स्टार्टमा आउँछ भन्ने हामीलाई पनि आशा राखेको छ। किनभने अब कतिवटा कुरा यही छ, माननीय हाइकोर्टको विषयले गर्दामा कतिवटा कुरा हामीले एउटा टिका टिप्पणी गर्नु पनि मिल्दैन। तर 2 तारिक दिन जुन प्रकारले एउटा बगान खोल्नु, पानीघट्टावासी सम्पूर्ण, चाहे बगान चलाउने पक्ष होस् चाहे अनसन बस्ने पक्ष होस्, सबैले नै मिलेर यो पानीघट्टालाई चाहिँ फेरि जस्तोको तस्तो प्रकारको हुनुपर्छ भन्ने। अब त्यो त अहिले नै सम्पूर्ण त एकै तालमा त कुनै पनि कुरो ठिक हुँदैन। हेर्नुहोस्, अब कुनै पनि कुरोमा समस्या आउँछ भनिहाल्यो, फ्याक्ट्रीहरूको अब जीर्ण अवस्था छ, त्यसलाई रिकभर हुनु टाइम लाग्छ होइन। त्यसले गर्दामा जुन अब यो जे जे वेतनहरू ड्युजहरू थियो त्योहरू एक एक महिनाको जो जो मिलाएको छ त्योहरू अब 2 तारिक रनिङ भइसकेपछि त्योहरू पैसाहरू हालिदिने कामहरू हुन्छ। र त्यो कारणले गर्दा चाहिँ जति सक्दो चाहिँ हामी चाहिँ के भन्छौँ भने शान्तिप्रिय भएर चाहिँ पानीघट्टा बगान चलोस्। अब किनभने यहाँ यत्रो आजसम्म 157 दिनको अनसन पनि बसियो होइन। तर अनसन बसे तापनि जे गरे तापनि तर पानीघट्टा बगान चाहिँ अब यसो हेर्दाखेरि जस्तोको तस्तो चाहिँ राखिदिएको छ। किनभने बगान झोडी जङ्गल छैन, किनभने सञ्चालन पनि गर्नुपर्छ, पेट पनि पाल्दै गर्नुपर्छ, आन्दोलन पनि जारी राख्दा आज यो स्टेजमा आइपुग्यो। त्यसले गर्दा म सबैलाई शुभकामना दिन्छु र प्रेसका दाजुभाइलाई पनि सबैलाई शुभकामना दिन्छु, अल ट्रेड युनियनलाई पनि र पानीघट्टाको सम्पूर्ण जनता चाहिँ एकजुट भएर चाहिँ अघि बढ्छ भन्ने म यही सन्देश दिन चाहन्छु। धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ?
म नवराज कहिले स्पिकर चाहिन्छ। र आज हामी 2:30 बजी यहाँ आइपुगेको, 3 बजीदेखि हाम्रो मिटिङ स्टार्ट भयो। 3टा कमान लिएर मिटिङ स्टार्ट थियो र म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको तर्फबाट म 3टै मिटिङमा बसेँ र 2टा मिटिङ चाहिँ तपाईँहरूको अहिले अब पछाडि फेरि उहाँ गएर फिल्ड सर्वे पनि गर्ने जो मालिक हुनुहुन्छ बजरिया साहब उहाँ जानुहुन्छ र पानीघट्टालाई पनि उहाँ हेर्नु आउने र के कसरी हुन्छ पानीघट्टालाई उहाँले रन गर्ने एउटा उहाँले एउटा सरकारले जुन चाहिँ हाम्रो पश्चिम बङ्गाल सरकारको मन्त्री महोदयले उहाँले भन्नुभयो कि यो साह्रै अब दुःख पाएको छ, यो 2015देखि बन्द भएको 10 वर्ष भइसक्यो अहिले बन्द भएको र त्यो 10 वर्षभित्रमा जुन चाहिँ तपाईँको 2015देखि बन्द भएको 2019सम्म कसैले पनि यसलाई नजर लगाएन। र मै हो नवराज छेत्री, मान्छेले मिडियामा तपाईँहरूको मिडियामा सोध्दै थियो who is he Navraj Chhetri भन्दै थियो, यस I am Navraj Chhetri, म नवराज छेत्री हो र मैले नै त्यो गरेको। त्यो विषयमा उहाँ अहिले अफिसरहरूलाई पनि थाहा छ त्यो कुराहरू, तपाईँले राम्रो काम गरिदिनु भयो। र जुन चाहिँ यो अहिले मिटिङ बनियो, मिटिङको जुन चाहिँ एउटा सिलसिला स्टार्ट भयो त्यो टी गार्डन राम्रो थियो र मालिकसँग पनि मेरो बातचित भयो र आउनुहोस्, लेबरलाई पनि खुसी राख्नुहोस्, र श्रमिकलाई तपाईँले खुसी राख्नुभयो भने तपाईँलाई श्रमिकले खुसी राख्छ र हामी तपाईँलाई कोअपरेट गर्छौँ। र तर कमानमा जे पनि लिन पाउन छ मानिसहरूको जे जुन आशा साँचेको छ विचारहरूले, त्यो चाहिँ तपाईँहरूले फुलफिल गरिदिनुपर्छ भनेर अहिले पनि हामीले रिक्वेस्ट गरेको छौँ। र उहाँले कतिवटा चिजहरू दिने भए र कतिवटा चिज चाहिँ अब लिक्विडेसनको अन्डरमा भएकोले गर्दाखेरि कतिवटा चिज चाहिँ अहिले उहाँले क्लियर भन्नु सक्नु भएन। र त्यसैले गर्दा हामीले 3 महिना बादमा फेरि एउटा रिभ्यू मिटिङ गरेर चाहिँ अब के हुन्छ त, अब पानी
तपाईँको साथीहरू नै कतिजना नाखुस भएर यहाँनिर कराउँदै बाहिर निक्लिनु भयो नि, यसमा के भन्नुहुन्छ?
होइन नि, अब उहाँहरूले अब पाउने चिज पाएन भने त अहिले अब जो खुसी भयो, नौरा छेत्री निस्किँदा खुसी भएको होला, त्यो होइन। नौरा छेत्री सबभन्दा खुसी छ, किन नौरा छेत्रीले पानीघट्टा बगान चाहिँ जङ्गल हुनु हुँदैन, सफा गरेर राखिदिनुपर्छ, गार्डनको के अरे दर्जा जस्तो अब गार्डन जस्तो बनाएर राखिदिनुपर्छ भनेर नौरा छेत्री यही मान्छेले गरिदिएकोले गर्दा आज मालिक आइरहेछ। त्यसले गर्दा सबभन्दा बेसी खुसी नै नौरा छेत्री छ र मालिकले चाहिँ राम्रोसँगले चलाइदिनुपर्छ।
मालिकले केही पनि दिन्न भने, मालिकले केही पनि दिन्न भनेको छ र उहाँहरू रिसाउनु भएको।
मालिकले अब कतिवटा चिज त अब उहाँले भन्नुभयो, किनभने पुरानो जुन चाहिँ लाइब्रेरिजहरू छ त्यो चाहिँ म अहिले दिनु सक्दिनँ, किनभने हाइकोर्टको अन्डरमा जति चिजहरू छ त्यो चिजहरूमा चाहिँ म त्यसको चाहिँ अब म दिनु सक्दिनँ भन्नुभयो। र पनि अब
यसमा तपाईँको भनाइ चाहिँ के छ त मालिकलाई भनाइमा?
मालिकलाई त मेरो रिक्वेस्ट छ, मालिकले तपाईँलाई श्रमिकलाई खुसी पार्नुहोस्, उहाँहरूको लिन पाउन दिनुहोस् र तपाईँलाई उहाँले मजदुरी गरेर तपाईँलाई फेरि खुसी पार्छ। तपाईँ निर्धक्क बस्नुहोस्, लेबरलाई श्रमिकलाई सम्झाएर जुन चाहिँ यो पानीघट्टा बगान अब फेरि फेरि चाहिँ बन्द नहोस् र राम्रोसँगले चलोस् भन्ने चाहिँ हाम्रो इच्छा भएर नै आज मिटिङमा आएर यो मिटिङमा हामीले पनि सबैले सिग्नेचर गरेर निस्केको छौँ। तर म त्यही नै अझै पनि मालिकलाई रिक्वेस्ट गर्छु कि तपाईँले श्रमिकलाई चाहिँ खुसी पारिदिनुहोस्, त्यही नै मेरो भनाइ छ।
होइन, खोल्नु बित्तिकै सबै कुरो दिन्न भनेको छ अरे, अन्त पछि चाहिँ दिन्छु भन्दैछ अरे नि त होइन?
अब त्यसको लागि 3 महिना हामीले भनेको 3 महिना हामी हेर्छौँ, त्यसको बादमा एउटा रिभ्यू मिटिङ बस्छौँ हामी। त्यसमा यदि पब्लिक खुसी भएन भने मालिक फेरि अर्को आउनु पनि सक्छ।
फेरि चिया कमान के बन्द हुने अवस्थामा आउने होइन?
बन्द त हुँदै हुँदैन। मैले भने नि हिजो अस्ति बन्द गर्दा पनि मैले चालु गर्ने मान्छे नै नौरा छेत्री हो। पहिला जङ्गल हुँदा पनि फाँड्ने नौरा छेत्री नै हो। र हिजो अस्ति के त्यस्तै विवाद भएर बन्द भएको थियो, त्यो पनि मैले चालु गरेँ। तर बन्द हुनु चाहिँ मालिक आयो भने पनि चल्नुपर्छ, नआए पनि चल्छ, त्यति चाहिँ कन्फर्म छ। धन्यवाद।
भनेपछि जति पनि ब्लेमहरू लगायो त्यसमा पनि नौरा छेत्री खुसी नै छ।
ल, ब्लेम त कसलाई लाउँछ? ब्लेम जो अगाडि छ, जो फलेको छ त्यसलाई त ढुङ्गा हान्छ। जसैले केही गर्दैन उसलाई ब्लेम कहाँबाट आउँछ?
जतिजना रिसाएर निक्लियो।
होइन, तपाईँले जुन प्रकारले चिया बगान सरसफाइ गर्नुभयो, यतापट्टि अनसन बसिरहेको थियो, त्यतिखेर पनि तपाईँप्रति आरोप थियो कि चिया श्रमिकहरूको भावनासँग खेल्ने तपाईँले प्रयास गर्नुभयो, तपाईँले अनसनकारीहरूको भावनालाई बुझ्नु भएन भन्ने कुराहरू पनि अघि आएको थियो नि।
हजुर हजुर, होइन चिया श्रमिक त अब होइन, अनसनकारीको भावना के थियो?
आफ्नो स्वार्थको लागि तपाईँले बगान त्यसरी सरसफाइ कार्य गरेको।
यो नौरा छेत्री यस्तो मान्छे हो, व्यक्तिगत हिसाबमा मान्छेले चिन्छन्। र त्यो पानीघट्टामा जो मान्छेले आरोपहरू लाउँदैछन् नि, त्यो मान्छेलाई पनि नौरा छेत्रीलाई चाहिँ देउता भन्दै हिँडेको थियो। जो मान्छेले चाहिँ आरोप लाउँदैछ नि नौरा छेत्रीमाथि, तिनी मानिसहरूले नै पहिला नौरा छेत्री चाहिँ आँखामा हाल्दा नबिजाउने मान्छे भनेर प्रशंसा गरेको। त्यो त्यहाँको लेबरहरूलाई थाहा, त्यहाँको श्रमिकहरूलाई थाहा छ, श्रमिकहरूले भन्नुहुन्छ। कति जग्गा त देउता पनि भन्छ नौरा छेत्रीलाई, तर नौरा छेत्री देउता चाहिँ होइन, मान्छेलाई माया गर्ने मान्छे हो, श्रमिकहरूको माया गर्ने। किनभने नौरा छेत्री एउटा श्रमिकको छोरा हो र नौरा छेत्री एकजना श्रमिक पनि थिए। तर अहिले म स्कुलमा सर्भिस गर्छु, तर मैले पनि श्रमिक कलम काटेको, मलाई त्यो माया थियो र पो मैले काटिदिएको त कलम, र पो आज बगान खोलिरहेछ।
नौराजी, जस्तो प्रकारले हामीले भर्खरै देख्यौँ है, यसै श्रमिक भवन परिसरमा पनि कतिजनाले एकदमै धेरै रिसाइरहनु भएको पनि स्थिति छ, हामीले देखिरहेका छौँ है।
हजुर, त्यो त हेर्नु सबैको सबै अब के छ भने, अब दाजु भन्छ केही नलिकन हुन्छ, अब भाइ भन्छ मलाई त चाहिन्छ, अब त्यो उहाँहरूको लिन पाउन रहेछ, मेरो त्यसमा लिन पाउन केही पनि छैन, म खुसी छु।
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
लेबरले तर पाएको हुनुपर्छ, लेबरलाई भोलिको दिनमा अन्याय नहोस्। मैले भित्र पनि अफिसरलाई पनि भने र मालिकलाई पनि स्वयं मैले भेटेर भने, हेर्नुहोस् त्यहाँको वर्क कल्चरहरू के कस्तो छ, तपाईँ आउनुहोस् बुझ्नुहोस्। लेबरलाई तपाईँले माया गर्नुभयो, श्रमिकलाई तपाईँले आफ्नो सम्झिनु भयो भने श्रमिकले पनि तपाईँलाई आफ्नो सम्झेर तपाईँलाई नोक्सानमा पार्दैन, तपाईँ निश्चिन्त बस्नुहोस् भनेर मालिकलाई मैले आश्वासन दिएर आएको छु।
अच्छा दाजु, एउटा प्रश्न, मालिकले बगान भ्रमण गरेका छन् त बगान भ्रमण नगरी मालिकसँग आज कसरी हजुर एग्रिमेन्ट कसरी भयो?
हजुर, गरेको छैनन्। अब उहाँलाई के भन्यो भने, हाम्रो पनि एउटा के थियो भने, हामी जिटिए सरकारमा छौँ, जिटिए सरकारले पनि चाहिरहेको थियो पानीघट्टा यो कतिवटा टी गार्डनहरू खोल्नुपर्छ भन्ने, र पश्चिम बङ्गाल सरकारले पनि चाहिरहेको छ कि यहाँको श्रमिकहरूले दुःख नपाओस्। अन्त त्यसमा त हामी खुसी छौँ। र हाम्रो यो जुन चाहिँ पहल भयो, त्यो पहलमा उहाँहरूले भन्नुभयो म कतिवटा चिज सक्दिनँ, कतिवटा चिज सक्छु। अनि सक्ने चिज चाहिँ के के हो भन्दाखेरि लामो डिस्कस भयो र हामी त्यही त 3 बजी पसेको भित्र अहिले मोटामोटी तपाईँको 9:30 भयो, बुझ्नुभयो। त्यो लामो मिटिङ भयो। त्यो लेबरको फेभरमा हुनुपर्छ, श्रमिकको फेभरमा हुनुपर्छ भन्ने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अडिग छ। धन्यवाद।
अन्त एउटा प्रश्न छ है, जति पनि 157 अनसन बसे है 157 दिनको, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई त अब मेरो त उहाँहरूलाई त मैले कुनै दिन उहाँहरूलाई नराम्रो भनेको छुइनँ। उहाँहरूले जति मलाई गाली गरे त्यति मलाई आशीर्वाद भयो र उहाँहरूले मलाई एड गरिदिएकोमा चाहिँ उहाँहरूलाई म अझै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अन्ततः 157 दिनको अनसनपछि आगामी 2 मईदेखि खुल्ने भयो पानीघट्टा चियाबारी। 10 वर्षदेखि बन्द रहेको पानीघट्टा चियाबारी अन्ततः मई दिवसको एक दिन पछि अथवा 2 मईदेखि खुल्ने भएको यो एउटा खुसीको खबर हामीले यति बेला यहाँहरूलाई श्रमिकहरूका निम्ति जति पनि पानीघट्टा चियाबारीका श्रमिकहरू गत लामो समयदेखि 157 दिनदेखि उहाँहरू लगातार रूपमा अनसनमा बसिरहेका थिए भने अन्ततः उहाँहरूको माग आज आएर पुरा भएको छ। उहाँहरूले लगातार रूपमा भनिरहेका थिए हामीलाई मालिक आइदिनुपर्छ, हाम्रो बन्द पानीघट्टा चियाबारीलाई पहिले जस्तै सुचारू गरिदिनुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ माग रहेको थियो त्यो अन्ततः आएर पुरा हुने भएको छ र आगामी 2 तारिकदेखि 2 मईदेखि उहाँहरूको पानीघट्टा चियाबारी लगभग 10 वर्षको बन्द अवस्थापछि अब खुल्ने भएको छ भने मालिक पनि आज तय भइसकेको छ। यहाँलाई जानकारी गरौँ, त्रिपक्षीय रूपमा भित्र भएको बैठकमा द्विपक्षीय रूपमा हस्ताक्षर पनि भइसकेको छ यसलाई लिएर र जति पनि उहाँहरूको पाउनुपर्ने विभिन्न सहुलियतहरू छन् ती सहुलियतहरूलाई लिएर पनि मालिक पक्षसँग कुरा भइरहेको भन्ने आज हामीले जानकारी पाएका छौँ र यस कुरा यहाँहरूलाई समस्त जानकारीहरू हामीले यति बेला रातको अन्धकारमा पनि यति बेला श्रमिक भवनबाट लगभग यति बेला 9 बजेर 20 मिनट गइसकेको छ। यति बेलासम्म पनि हामी श्रमिक भवनमा नै छौँ र लगभग 9 बजीसम्म चलेको श्रमिक भवनको यो अनसन, यो जुन चाहिँ बैठक छ, बैठकपछि आज आएर अन्ततः पानीघट्टा चियाबारी खुल्ने 2 मईदेखि खुल्ने हामीले यहाँलाई जानकारी गराइरहेका छौँ र यस्तै विभिन्न जानकारी लिएर हामी फेरि पनि यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू भने हेर्दै गर्नुहोस् जनफ्रन्ट, जनताको अधिकार, जनताको आवाज। धन्यवाद।